दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। दर्शकवृन्द, हामीले पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। विगतमा हामीले विभिन्न राजनैतिक दलका नेतृत्वसँग कुराकानी गर्यौँ र दलित समुदायको विकास र उत्थानको निम्ति विभिन्न प्रयासहरूसँग हामीले पनि प्रयासहरू गरिरह्यौँ। निरन्तर प्रयास गरिरहँदा अहिले दलित समुदायका समस्याहरू के के छन् अथवा विभिन्न जिल्ला जिल्लामा भइरहेका समन्वय समितिहरूको अवस्था के छ भन्ने विषयमा हामीले दलित वर्ग उत्थान विकास समिति जिल्ला समन्वय समिति भक्तपुरमा कार्यरत रामकृष्ण परियार हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद विनोदजी।
के छ अहिले पछिल्लो अवस्था दलित वर्ग उत्थान विकास को क्रममा अहिले तपाईँहरू लागिराख्नु भएको छ? यो समितिको काम गरिरहँदाखेरि, समन्वय समितिको काम गरिरहँदाखेरि के कस्ता खालका समस्याहरू छन्?
समस्या त नभएको होइन, समस्या धेरै छन्। अब दलितलाई भनेर आएको बजेट हामीले भागबन्डा गर्दा पनि तपाईँको 7 दल 8 दललाई समेट्नुपर्ने अनि सबै कार्यालय प्रमुखहरूसँग रुचि लिनुपर्ने अवस्था छ र दलितलाई धेरै समस्या छ। तर पहिलाको भन्दा त अहिले अझ अलिकति असहज नभइकन सजिलो तरिकाले काम गर्न पाउँदा धेरै खुसी लागेको छ।
के छ जिल्लामा काम गर्दाखेरि जिल्लाको कुनै पनि हाकिमहरूबाट अथवा प्रमुखहरूबाट त्यो यो काम गर्नुहुन्न भन्ने खालका कुनै समस्याहरू आउँछन्?
त्यस्तो समस्या पहिला त आएको थियो, उहाँहरूले भनेको काम गर्नुपर्ने, तर हामीले लडाइँ लड्दाखेरि विभिन्न पार्टीबाट पहिला जानुभएका उपाध्यक्षजीहरूसँग सल्लाह गर्दा सुझाव लिँदाखेरि मैले सबैसँग समन्वय गरेर जाने प्रयास गरेँ र उहाँहरूको सल्लाह सुझाव अनुसार चाहिँ त्यो बाधा अर्चना अहिले आउन दिइएन। पहिला आउन खोजेको थियो तर अहिले आएको छैन त्यस्तो अवस्था।
तपाईँहरू के के गर्नुहुन्छ? त्यो बजेट जुन विकास समितिबाट बजेट जान्छ त्यो बजेटको सही सदुपयोग भएको छ?
अब पहिलामा के भयो कसो भयो मलाई थाहा भएन, तर म अहिले गइसकेपछि मैले चाहिँ सदुपयोग गर्न सफल भए जस्तो लाग्छ मलाई। कुनै कार्यक्रममा जनचेतनामूलक कार्यक्रमहरू भयो, त्यसपछि भक्ति योजना दलित बस्तीमा भक्ति योजना कार्यक्रमहरू भयो, त्यो चाहिँ कार्य गरेर मैले चाहिँ गत सालको बजेट चाहिँ फर्सेट गर्न सफल भएको छु।
के के कामहरू भए त्यसमा जनताको पक्षमा अथवा दलित वर्गको उत्थान विकास भनिएको छ, त्यसमा विकास गर्नको निम्ति के कस्ता कार्यक्रमहरू छन्?
अब पहिलो सुरु कुरो गर्दाखेरि दलित वर्ग उत्थान जिल्ला समन्वय समितिले पहिला सुरुमा त मैले यो भूकम्प पीडितहरूको क्षति र प्रोफाइल बनाउने तयारी गरेँ, त्यो बनिसक्यो। त्यो विश्वभर नै चिनाउनको लागि मैले एउटा त्यो नयाँ आइटम नयाँ कुरा राखेको छु, बनाएको छु। र अर्को कुरो तपाईँको दलित बस्तीहरूमा खानेपानी ट्याङ्कीको वितरण गरियो, त्यस्तै गरेर जनचेतनामूलक कार्यक्रम गरियो। अनि कटुन्जेमा एउटा दलित बस्तीहरूकै एउटा क्लब रहेछ, त्यसमा फर्निचरको लागि अलिकति बजेट 1,50,000 जति त्यहाँ दिइयो। त्यस्तै गरेर कार्यक्रमहरू गरियो र अब छिटै नै त्यो पोहोरकै बजेटबाट बाँकी छ, छिटै नै अब यो अहिले हाम्रो यो क्लास सुरु भइरहेको छ, यो के भन्छ लोकसेवा आयोगको कक्षा तयारी सुरु भएको छ, पर्सि आइतबारबाट सुरु हुँदैछ।
यसरी क्लासहरूलाई दिनु अथवा विभिन्न खालका कुराहरू गरिरहँदाखेरि त्यसरी दिनु उपयुक्त हुन्छ? त्यो वैधानिक तरिकाले दिइन्छ?
त्यो उपयुक्त त जस्तो लाग्दैन, तर पनि तपाईँको अहिले कस्तो नियम निकालेको छ भने जीविसले हामीले डाइरेक्ट काम गर्न नपाउने, कुनै क्लब अथवा सङ्घ संस्थाले चाहिँ त्यहाँ आएर निवेदन दिनुपर्ने अनि त्यही अनुसारले चाहिँ उहाँलाई भागबन्डा अनुसारले काम दिनुपर्ने भन्ने चाहिँ पहिला अहिले नयाँ नियम बनाइएको छ भक्तपुर जिल्लामा। हामीले त एउटा उपाध्यक्ष भनेको छ थपना जस्तो मात्र देखिन्छ, तर हाम्रो त्यहाँ जिल्लामा मान मर्यादा केही पनि जस्तो देखिँदैन, अपहेलित गरिएको छ।
यसरी थपना मात्रै भइरहन उपयुक्त छ?
छैन, बिल्कुलै छैन। यसको लागि हामी लडाइँ लड्दैछौँ। र अर्को कुरो यो दलित विकास समन्वय समिति भनेको चाहिँ कस्तो छ त भन्दा तपाईँको 4 वर्षको लागि नियुक्ति दिएको छ, तर यहाँ अहिले जो सरकार आउनुहुन्छ उहाँहरूकै हाबीले गर्दाखेरि हामीलाई बर्खास्त गर्ने, अर्को नयाँ नियुक्ति गर्ने त्यो चलखेल बढेको छ। तर त्यो गर्न उपयुक्त जस्तो लाग्दैन मलाई। जो आए पनि 4 वर्ष टिक्नुपर्छ जस्तो मेरो मूल्याङ्कन, मेरो भनाइ त्यसमा जान्छ।
अब जस्तै तपाईँहरू जिल्लामा काम गरिरहँदाखेरि, विकास समितिको काम गरिरहँदाखेरि जसरी जिल्लामा अरू अरूले काम गर्छन् त्यो किसिमको हैसियत छ तपाईँहरूको?
हाम्रो हैसियत त त्यो मात्र होइन विनोदजी, हाम्रो हैसियत त तपाईँको स्थानीय मन्त्रालयको एउटा कुनै उपसचिव सरको पद हो हाम्रो विचारमा, तर हामीलाई त्यसमा त्यस्तो मूल्याङ्कन गरिँदैन, दुःख लाग्छ।
के हुनुपर्छ त त्यसो भए?
अब त्यसमा हामीलाई चाहिँ तपाईँको अब हामीले दलितहरूको लागि यो त सामाजिक सुरक्षा जस्तै तपाईँको एउटा के छ भन्दाखेरि यो त हाम्रो काम कर्तव्य र उहाँहरूले हामीलाई मूल्याङ्कन गर्नुपर्ने हो। यो त हाम्रो त सामाजिक काम मात्र हो, यसमा हामीलाई तलब सुविधा भत्ता सत्ता केही पनि हुन्न। बैठक बसे बापत एउटा भत्ता हुन्छ, तर हाम्रो सरसुविधा होइन। यो हाम्रो काम भनेको समाजसेवी हो। समाजसेवी गर्दाखेरि आनन्द चाहिँ आउँछ, तर उहाँहरूले हामीलाई कुन जुन चाहिँ कार्यालय प्रमुखज्यूहरूले र स्थानीय विकासहरूले चाहिँ हामीलाई मान्यता दिएमा हामी धेरै गर्व गर्न चाहन्छौँ भन्ने हामीलाई लाग्छ।
के के गर्नुहुन्छ ती कामहरू गर्दाखेरि? जस्तै विभिन्न किसिमका कामहरू हुन्छन् होइन, ती कामहरू गर्दाखेरि अनुमति लिइरहनु पर्दा, अनुमति माग्नु पर्दा केही त्यस्तो खालको विभेद हुन्छ?
काम छ, विभेद हुन्छ विनोदजी, विभेद पक्कै हुन्छ। किन भन्दा हामी त्यहाँ गएपछि उहाँ उपाध्यक्ष दलित वर्ग उत्थान जिल्ला समिति उपाध्यक्ष आउनु भएपछि भन्नुहुन्छ र अर्को उपाध्यक्ष जाँदाखेरि हामीलाई डिफ्रेन्स चाहिँ पक्कै हुन्छ।
के के कुरामा हुन्छ त्यो?
हेर्ने दृष्टिकोण तपाईँको भनौँ न, अब यसो मैले मूल्याङ्कन गरेको अनुसार चाहिँ तपाईँको कस्तो छ भन्दा उहाँ चाहिँ है दलितको उपाध्यक्षज्यू आउनुभयो भन्दाखेरि मान्छे अलिकति कस्तो कस्तो डाउन गरेको जस्तो फिलिङ हुन्छ हामीलाई। अब हामी 3-4 जना उपाध्यक्षहरू जान्छौँ, अनि जनजातिको, अपाङ्गको, महिलाको र त्यो तिनवटा बाहेक पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ फरकै हुन्छ विनोदजी।
त्यो किन हुन गयो, त्यो किन भयो होला त्यसरी?
अब त्यो चाहिँ उहाँहरूले आज यो 21औँ शताब्दीमा आएर पनि पहिलाको रूढिवादी छोड्न नचाहेको जस्तो लाग्छ मलाई। धेरै विडम्बना छ यसमा। अब त्यस्तै भक्तपुरमा विभिन्न केसहरू आए, जस्तै यो अन्तर्जातीय विवाह केसहरू मैले मिलाएको छु। त्यस्तै अब झाइझगडाहरू आउँछन्, यो पानी छोएको न्युमा, मन्दिर छिरेको न्युमा, त्यस्तो केसहरूमा पनि मैले मिलाउने प्रयास गरेको छु।
त्यस्तो किसिमको केसहरू छ भक्तपुरमा?
भक्तपुरमा छ।
के के हुन्छ त्यहाँ?
जस्तै अब कुनै कुरामा गर्नुपर्दा विनोदजीलाई म एउटा कुरा जानकारी गराउन के चाहन्छु भने म पनि पहिलादेखि एकदम दुःख पीडित भोगेर यो ठाउँमा राजनीति गरेर आइपुगेको हुँ विनोदजी। पहिला मेरै गाउँमा चाँगोनारायण मन्दिरमा एउटै ढुङ्गामा पानी छोएको न्युमा मैले पिटाइ खाएको छु। त्यो त्यस्तो ठाउँ हो चाँगोनारायण मन्दिर भन्ने। त्यहाँ अहिले पनि हामीलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ। र अर्को यसको लडाइँ लड्दा लड्दा चाहिँ तपाईँको अर्को कुरा के गरिएको छ भन्दा चाँगोनारायण मन्दिरमा अब त्यो जुन मन्दिरभित्र प्रवेश गर्ने ठाउँमा नि मैले एउटा लडाइँ लडेँ। त्यो लडाइँ लड्दाखेरि मलाई धेरै साथीहरूले सहयोग गर्नुभएको थियो। त्यसले गर्दा अब त्यो मन्दिरभित्र के छ त भन्दा बार लगाइएको छ, तपाईँ आएर हेर्न सक्नुहुन्छ। त्यो मन्दिरभित्र बार कसैले लगायो भने यदि जानु छ भने सबैलाई जान दिने, नत्र कसैलाई पनि जान नदिने भनेर बार त्यो एउटा लडाइँ जितेकोमा म खुसी गर्न चाहन्छु।
किन भयो त्यस्तो? त्यही समाजमा कोही जान पाउने कोही जान नपाउने किन भयो त्यस्तो?
त्यो अन्धविश्वास, कुरीति, संस्कार भन्छु म यसलाई।
तपाईँहरूले कहिल्यै पहल गर्नु भएन त्यसलाई हटाउन?
पहल गरियो, अब एक्लैले नलाग्दो रहेछ, त्यहाँ पहल गरियो। पहल गर्दा गर्दै अब धेरै हाम्रो समुदायहरू जुट्न थाल्यो, एकजुट भयौँ हामी, दलित बस्तीहरू एकजुट भयौँ, दलित समुदायहरू एकजुट भएपछि अहिले तिनीहरूको केही नलागेर त्यो चिज चाहिँ बल्ल पहिलो खुड्किला चढियामा खुसी लागिरहेछ।
अब जस्तै तपाईँहरू विभिन्न राजनीतिक ठाउँमा विभाजित हुनुहोला होइन, विभाजित भइसकेपछि आफ्नो राजनीतिक दृष्टिकोण अगाडि लिएर जाँदाखेरि त्यस्तो भयो हो?
होइन, राजनीति लिएर जाँदा होइन, पहिलादेखि नै त्यस्तो थियो। त्यो पहिला त म राजनीतिमा लागेको थिइनँ। अब त्यहाँ त अहिले तपाईँको हाम्रो दलित समुदाय भनेको त लडाइँ त एउटै हो। कोही साथी माओवादी हुनुहुन्छ, कोही एमालेमा हुनुहुन्छ, कोही कङ्ग्रेसमा हुनुहुन्छ, कोही विभिन्न पार्टीमा हुनुहुन्छ, तर लडाइँ त हाम्रो एउटै हो, लक्ष्य एउटै हो। तर दलित समुदायभित्र कोही दलितलाई कसरी थिचोमिचो छ भने हामीलाई दुख्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले त्यसरी कुटाइ खाइरहँदा दुख्यो कसैलाई?
त्यतिखेर म सानै थिएँ, त्यो मलाई फिलिङ भएन विनोदजी, तर मर्का त मलाई पऱ्यो नि। ती व्यक्ति अहिले पहिला मलाई दलित समुदायको भनेर पेल्थे हेर्थे भने अहिले ती व्यक्तिहरू नै अहिले मलाई सम्मान गरेर जी भनेर थप्छन्, रामकृष्णजी के छ भन्छन्, खुसी लागेको छ। तर अहिले पनि त्यस चाँगोनारायण गाविस मात्र नभनौँ, विभिन्न ठाउँमा अहिले पनि छुवाछुतको एकदमै बढी से बढेको छ र यसलाई कसरी गर्नुपर्छ भन्ने हामी राजनीतिक दलहरू र विभिन्न निकायमा, सरकारी निकायमा बस्नेहरूले चाहिँ चास दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले त्यसो भइरहँदाखेरि तपाईँ पनि जिल्ला समन्वय समितिमा कार्यरत हुनुहुन्छ, तपाईँहरूले पहल गर्नु भएन कहिले? तपाईँहरू भन्नुहुन्छ अझ हामीले यसरी बजेट वितरण गऱ्यौँ होइन, यसरी बजेट वितरण गरिरहँदा जनचेतनामूलक कार्यक्रम गऱ्यौँ, के फाइदा भयो त त्यसो भए? त्यसबाट जनचेतना आयो?
मैले विनोदजीलाई भने त अघि नै अवगत गराएँ कि त्यो पहिलाको भन्दा अहिले धेरै अलिकति परिवर्तन भएको छ।
त्यो तपाईँहरूको जनचेतनाकै कारणले हो?
जनचेतना कारणले पनि भनौँ र शिक्षित कारणले पनि भन्नु जस्तो लाग्छ मलाई। पहिला त अशिक्षित थिए, त्यसले गर्दा अब अहिले पनि पहिलाका बुढाबुढीहरू अहिले पनि हामीलाई मन पराउँदैनन्, छुवाछुतमा अझै पनि दबदबाउन खोज्छन्। तर त्यसको लागि हामी एकजुट भएर लाग्न जरुरी छ र सधैँभर लाग्छु भन्ने मेरो प्रतिज्ञा छ।
तपाईँहरू जिल्ला समन्वय समितिमा काम गरिरहँदाखेरि तपाईँहरूको केन्द्रीय जुन विकास समिति छ
राष्ट्रिय दलित
त्यसले तपाईँहरूप्रति सहानुभूति दिन्छ?
पहिला भन्दा अहिले चाहिँ सहानुभूति दिएको जस्तो लाग्छ मलाई। कसरी भन्दा तपाईँको अहिले हाम्रो यो जुन 4 वर्ष कार्यकाल भनेर नियुक्ति पाइएको छ, त्यो अहिले विकास समितिले लडाइँ गरिरहेको छ, सर्वोच्चमा रिट हालेको छ, अर्को राष्ट्रिय दलित आयोगले गरिरहेको छ। अब यसमा चाहिँ विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ चासो दिएको जस्तो लाग्छ मलाई।
विकास समितिले सकारात्मक भूमिका खेलेको छ यही भन्न चाहनुभएको
हजुर हजुर हजुर, नकारात्मक होइन सकारात्मक भूमिका खेलिरहेको छ विकास समितिले।
विकास समितिले। कति जनतालाई थाहा छ यो विकास समिति छ भन्ने कुरा? भक्तपुरमै पनि थाहा छ, राजधानी नजिकैको जिल्ला हो।
मेरो विचारमा थाहा हुनुपर्ने हो। यो त विकास समिति भन्दा 14 अञ्चल 75 जिल्लामा छ, सबैले थाहा पाउनुपर्ने हो। किन भन्दाखेरि तपाईँको त्यहाँ 8 दलका राजनीतिक दलहरूका मान्छेहरू हुनेछन् र विभिन्न सरकारी कार्यालयका प्रमुखहरू यस समितिका सदस्य रहनेछन्। सबैलाई थाहा हुनुपर्ने जस्तो लाग्छ मलाई र थाहा पाएर पनि बुझ बुझाउनु पनि धेरै छन् यसमा।
त्यस्तो छ तपाईँहरू कहाँ कुनै केस आउँछ हामीलाई यो विकास समिति थाहा छैन भनेर केही आउँछ, केही थाहा पाउनु भएको छ?
अहिलेसम्म त आएको छैन।
त्यहाँ नजिकैका जिल्लाहरू जस्तै काठमाडौँ उपत्यका भित्रै जहाँ विकास समिति अवस्थित छ त्यो अवस्थित जिल्लामा पनि त्यति राम्रोसँग थाहा नपाएको अवस्था छ, मैले भेटाएको छु।
हजुर हजुर, हुनसक्छ।
अब त्यो भइरहँदाखेरि जसले विकास समिति भनेर दलित वर्गको उत्थान विकास गर्न चाहन्छ अथवा गर्छु भन्छ त्यसले साँच्चै सही गरिरहेको छ?
हजुर, अब हुन त यहाँहरूले मूल्याङ्कन गरिदिने हो, मैले आफैले राम्रो गरेँ भन्ने त मैले भन्नु हुँदैन। अब पहिलाका उपाध्यक्षज्यूहरूले नि राम्रै गरिराख्नु भएको थियो, अब अहिले पनि त्योभन्दा राम्रो गर्न सक्छु कि भन्ने धारणा बोकेको छु।
के छ योजना, के छ तपाईँको?
अब मेरो योजना भनेको तपाईँको पैसा फ्रिज हुन नदिनको लागि दलित बस्तीहरूमा गएर सम्पर्क गर्ने, बस्तीमै जाने, हामी दलितमा त्यहाँ दुःख दिएर बोलाउने होइन, हामी दलित बस्तीमै जाने। अब त दलित बस्तीमा गएर दलितको समस्या के के हुन् भनेर मूल्याङ्कन गर्ने, रेखदेख गर्ने र आवश्यकता के हो त्यो गर्छु भन्ने मलाई लागिरहेको छ।
अहिलेसम्म के के गर्नु भएको छ? त्यहाँ गएर दलित बस्तीमा गएर के के पाउनु भएको छ? समस्याहरू के के छन् अथवा समग्र दलितहरूको समस्या चाहिँ के हो?
समग्र दलितहरूको समस्या भनेको सबभन्दा ठुलो कुरो भनेको तपाईँको खानेपानीको समस्या छ। मैले भक्तपुर जिल्लामा अवलोकन गर्दाखेरि यो सुडाल बस्तीमा खानेपानी साह्रै समस्या छ। दलितको झन्डै झन्डै त्यहाँ तपाईँको 50औँ घर छ, खानेपानीको असुविधा छ। त्यस्तै गरेर शिक्षामा अझ राम्रो भएको छैन, त्यसले गर्दा बाटोघाटो पनि समस्या छ। अनि दलितहरूलाई छुट्याएको पैसामा त्यही पैसा चाहिँ माखला निकाय भनाउँदाले के गर्छन् त भन्दाखेरि तपाईँको ल यो दलित बस्तीमा भनेर छुट्याएको पैसा अरू उनीहरूले अरूमै लगाइदिने, त्यस्तो प्रविधि केन्द्रदेखि नै छ।
त्यो हटाउन के के गर्नुपर्छ? तपाईँहरू जस्ता उपाध्यक्ष भइसकेका मान्छेहरूले त्यो हटाउनको निम्ति पहल गर्नु पर्दैन?
पहल गर्नुपर्छ, पहल नगरेको होइन, गरिरहेका छौँ। तर के भनिन्छ भन्दाखेरि तपाईँको यो पैसा तिम्रो यतिको लागि यतिको लागि भनेर माथिबाटै हाम्रो एलडिओ साहबहरू भए माखला तहका मान्छेलाई छुट्याइन्छन्, अनि योभन्दा बाहिर जान पाइन्न है भनेर हामीलाई सीमा कोरिदिन्छन्, हामी बाध्यतामा छौँ। त्यसले गर्दा काम गर्न धेरै गाह्रो भएको छ।
तपाईँहरूले भन्नु भएन हाम्रो विकास समितिलाई?
हाम्रो केन्द्रलाई भन्नुभयो हजुरले, केन्द्रलाई चाहिँ पटक पटक जानकारी गराइएको छ।
हजुर,
जानकारी गर्दाखेरि तपाईँको पहिला केन्द्रमा अर्कै हुनुहुन्थ्यो, अहिले तपाईँको नेपाली काङ्ग्रेसबाटै आउनु भएको छ डाइरेक्टर कृष्णबहादुर के अरे रामसुन्दर महराजी, त्यस्तै गरेर उपाध्यक्षमा आउनुभएको छ मुक्तबहादुर महते, त्यस्तै गरेर राष्ट्रिय दलित आयोगमा अध्यक्ष हुनुहुन्छ मानव नेपाली, उहाँहरूलाई मैले पटक पटक जानकारी गराइराखेको छु।
के पाउनुभयो, के भन्नुभयो उहाँहरू?
उहाँले आश्वासन दिनुभएको छ, हामी गर्दैछौँ, गर्छौँ, हेर्छौँ भन्नुभएको छ। बस त्यति हो।
के हेर्नुहुन्छ? यसै गरी हेर्दै जाने?
यस्तै गरेर हेर्दै जानु त सिद्धियो नि।
तर पहल गर्दाखेरि उहाँहरूले केही न केही जानकारी गर्नु पर्यो र हामीलाई आएर यसरी गर्नु पर्यो भनेर सिकाउनु पर्यो, गाइडलाइन दिनु पर्यो र बजेट पनि केन्द्रबाट हामीलाई प्रशस्त छुट्याइदिनु पर्यो भन्ने मेरो माग
के के छन् समस्याहरू जिल्लामा काम गर्दाखेरि? अघि भने जस्तै माटो, पानी, होइन, ती समस्याहरू त सबैसँगका समस्याहरू छन्।
हो।
पानीको समस्या त राजधानीभित्र सबैसँग छ, तर विशेष गरिकन हिजोदेखि पिछडिएको, हिजोदेखि जहिले पनि दलिएको जुन समुदाय छ, त्यो समुदायमा अझ विशेष गरी आफूभित्रै पनि के समस्या छन्,
उहाँहरूसँग हामी दलित समुदायमा अझ विशेष गरी के समस्या छ भन्दा तपाईँको सबभन्दा ठुलो कुरो जुन महामारी भूकम्प आयो त्योभन्दा अगाडि पनि दलितसँग बस्ने बास थिएन, अहिले झन् समस्यामा परेको छ। म जाँदाखेरि मलाई आँखाबाट आँसु आउँछ, तर मैले गर्न सक्ने केही पनि छैन, मेरो हातमा केही छैन। दलितहरूको नाउँमा जग्गा जमिन छैन, सुकुम्बासी बेघर भएर बस्नु परेको छ। अब दलितहरूको लागि तपाईँको बस्ने घर, खाने ठाउँ धेरै असुविधाहरू छन्। कुनै समस्या सम्पन्न चाहिँ छैनन् है दलितहरूमा। कुनै ठाउँमा होलान्, तर कुनै ठाउँमा सम्पन्न भएको दलितहरू म दलित भन्न चाहँदैनन्। तर भक्तपुर जिल्लामा राजधानीको मुटु छेउ भएर पनि तपाईँको दलितहरू धेरै कमजोरी भएका छन्, धेरै कमजोर छन्।
त्यसको कारण के?
कारण तपाईँको एउटा राज्यले चासो नदिएको पहिलो पाटो, दोस्रो पाटो भने आफू अशिक्षित पनि हो,
आफैले पनि चासो नदिएको,
आफूलाई पनि चासो नदिएको, तेस्रो भनेको अब उनीहरू समाजमा घुलमिल नभएको जस्तो लाग्छ है मलाई।
छुवाछुतको पनि अहिले पनि जारी छ समाजमा, यो राजधानी नजिकै पनि
छुवाछुत, हजुर, छुवाछुतको कुरा गर्दा राजधानी नजिकै मात्र नभनौँ, राजधानीमा पनि अहिले समुदाय हामी दलित बस्ती भने कोठा दिन अझै पनि गाह्रो छ। अस्ति भर्खर मैले गङ्गोमा एउटा मेरो म पेसाले पण्डितै काम गर्दाखेरि म त्यहाँ गएको थिएँ, एउटा यो धर्म संस्कार अनुसार चाहिँ काम गर्दा आफ्नो पेसा काम गर्न जाँदाखेरि त्यहाँ फलानु जातको मान्छे भनेर त्यहाँको घरपेटीले निकाल्न लागेको मैले आफ्नो आँखाले देखेर आएँ। त्यो मैले भोलिपल्ट पत्रकारहरूलाई खबर पनि गरेको सायद उहाँले छाप्नुभयो होला। त्यस्तो समस्या छ राजधानी मुटुमै। अब गाउँमा त विचार गर्नुहोस् कस्तो होला।
अहिले पनि कोठा नपाउने समस्या छ
अहिले पनि छ, यो बालाजु साइडतिर अहिले पनि छ
राजधानीभित्रै।
राजधानीभित्रै।
किन होला त्यसो भएको?
अनि उहाँहरूले पहिला ढाँटेर बस्नु भएको रहेछ, तब उहाँहरूको थर थाहा पाएपछि अहिले उहाँहरूलाई कोठा छोडेर जा भनेर बारम्बार घचघचाइरहेर उहाँहरूले छोड्नुपर्ने बाध्य भएको छ। त्यो चाहिँ अब आफूले लडाइँ गर्न नसकेर पनि हो, एक त उहाँहरूको अशिक्षितको कारणले पनि हो।
किन ढाँट्नु पर्यो?
होइन, उहाँहरूले किन ढाँट्नु भयो? त्यही अब आफ्नो थर र जात भनेपछि कोठा नपाइला भन्ने हिसाबले ढाँट्नु भयो।
पहिचानका कुरा आइरहँदा, समानुपातिक समावेशीका कुराहरू आइरहँदा दलित समुदायले नै आफ्ना थरहरू त्यसरी ढाँटेर राख्दाखेरि त्यो त दोष त कसलाई जान्छ?
त्यही त त्यही त त्यही त आफैलाई मैले भने उहाँहरूलाई तपाईँले ढाँट्नु गलत थियो भन्दाखेरि उहाँहरूले पछुताउनु भयो। हामीले मूर्खता रहेछौँ, हामीले यो समुदायमा टिक्न गाह्रो होला भनेर हामीले ढाँट्यौँ भनेर भन्नुभयो। उहाँहरूले नेपाल लेखाउनु भएको छ, नेपाली हुनुपर्नेमा नेपाल लेखाउनु भएको छ। त्यसले गर्दा उहाँहरूले धेरै ठाउँमा कोठा सर्दै हिँड्दै सर्दै हिँड्दै गर्नुपर्ने रहेछ। उहाँहरूको घर फेरि कहाँ त भन्दा सिन्धुपाल्चोकको मान्छे हुनुहुन्छ उहाँहरू।
समाजमा यसो भइरहनु अथवा जातकै आधारमा कोठा नपाउनु जस्तो दुर्भाग्य के हुन सक्छ?
ठुलो कुरा, ठुलो दुर्भाग्य हो विनोदजी।
यसरी तपाईँहरूले अझ हामीले सचेत गरायौँ भन्दा तपाईँहरूको भूमिकाप्रति पनि त प्रश्न उठ्छ नि, होइन?
उठ्छ, अवश्य उठ्छ, हामीलाई पनि दुःख लाग्छ,
तर त्यसको पहल त गर्नुपर्छ होला नि। जस्तै विभिन्न क्षेत्रबाट, विभिन्न गाउँबाट, विभिन्न ठाउँबाट त्यसको पहल र जनचेतनामूलक कार्यक्रमहरू यसो हुनु हुँदैन भन्ने खालका दबाबमूलक कार्यक्रमहरू पनि त गर्नुपर्छ नि त।
गरिरहेका छौँ, गरिन्छ सर, पहिला पनि गरियो, अब फेरि गरिन्छ। विनोदजी, यसमा तपाईँ शङ्कै नमान्नुहोस्। हामीले दलित समुदायको लागि कहाँबाट के गर्नुपर्छ हामी तत्पर भएर लाग्नेछौँ र गर्नेछौँ विनोदजी।
अहिलेको अवस्थामा जसरी राजधानीभित्रै पनि कोठा नपाउने समस्या छ, होइन,
त्यति मात्र होइन विनोदजी, कोठा मात्र होइन, म बाल्यकालदेखि मैले सोचेको छु तपाईँको हाम्रो एउटा चाँगो नारायणको गेलाल गाउँ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ प्रायः जस्तो सबै दाहालहरू बस्छन्। त्यो ठाउँमा के थियो भन्दा दलितले दुध खायो भने गाई झुन्डेर मर्छ, रुख सर्छ भन्ने किंवदन्ती थियो। त्यो ठाउँलाई अहिले चिरेर अहिले त्यही ठाउँमा हामी अहिले बसेर चिया खान्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ। त्यो खुसी विगतमा थियो, अहिले खुसीको कुरा हो।
विगतमा थियो।
अहिले हामीलाई त्यो ठाउँमा दुध हालेको चिया दिन गाह्रो मान्दैनन्, पहिला गाह्रो थियो। पहिला के थियो त भन्दा तपाईँको एउटा खोटोपालमा चियाको गिलास राखेर त्यही चिया खाएर हिँड्नुपर्ने अवस्था थियो विनोदजी।
अहिले गाउँमा चिया खाएर छोडेर गिलास अर्कै ठाउँमा सफा गरेर त्यहाँ छोडेर हिँड्ने अवस्था छैन।
छैन, त्यो बिल्कुलै छैन। र एउटा कुरो दुःख लाग्छ मलाई विनोदजी, अहिले पनि चाँगो नारायण आसपासमा पहिलाका बुढापाकाहरू चिया खाएर गिलास माझेर हिँड्छन्। मैले बारम्बार भन्छु ए यसो नगर, अब यो हामीले गर्ने बेला होइन भन्दाखेरि उनीहरू मान्दैनन्, तर अझै पनि माध्छन् है। त्यस्ता पसलमा म चिया खानै जान्न, आवाज उठाइराखेको छु र त्यस्ता पसललाई कारवाही पनि भइरहेको छ।
तपाईँहरूले यसो गर्नुहुन्न, यसो गर्दाखेरि राम्रो हुँदैन अथवा हामी जहिले पनि पछाडि पर्छौँ भन्ने खालका कुराहरू गर्नुहुन्छ होला।
हो, गरिरहेको छु, सम्झाइरहेको छु, धेरै हटिरहेको पनि छ। र पसलवालालाई पनि मैले च्यालेन्ज गरेको छु, तपाईँहरूको यो धर्म होइन, तपाईँहरूले यो गर्न मिल्दैन अब भनेर भनिरहेको छु। उहाँहरू पनि सचेत हुनुभएको छ। तर पहिला तपाईँको बाहिर बसेर ढोका छेउमा बसेर खानु पर्थ्यो भने अब अहिले पसलभित्र बसेर सँगै बसेर खान मजाले सकिन्छ र माझ्नु ओर्नु पर्दैन। त्यही नै ठुलो कुरा हो। त्यति लडाइँ चाहिँ लडियो, खुसी लागिरहेको छ।
अब अहिलेको अवस्थामा जस्तै कानुनले पनि ती कुराहरूलाई वर्जित गरेको छ, त्यसरी त्यो जातीय विभेद गर्नेहरू भक्तपुरमा कोही कानुनी कारबाहीमा परेको छ?
हजुर छ विनोदजी, छ। किन भन्दा म त्यतिखेर राजनीतिमा लागिसकेको थिइनँ। त्यो एउटा चाँगो नारायणकै मन्दिर साइडमा एउटा ठुलो चौर छ, त्यो पौवा जाने बाटो भन्छ, त्यहाँनिर एउटा चाहिँ यो भट्टीमा जाँड खाएको न्युमा चाहिँ त्यहाँ लफडै परेको थियो। तपाईँलाई सायद यो कुरा थाहा पनि होला। र अन्तर्राष्ट्रियबाट नि मानव अधिकारवादीहरू आएर त्यो केस लडेर पछि त्यो भट्टीवालाले माफी माग्नुपर्ने अवस्था आएको थियो। त्यस्तो केस दोहोऱ्याएर भएको छैन।
हस्, यहाँहरूको यात्रा सफल रहोस्, शुभकामना।
हस्, धन्यवाद।
जिल्ला विकास समन्वय समिति भक्तपुरमा कार्यरत रामकृष्ण परियारसँग कुराकानी गरे। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।